मानिसको अरू अङ्ग स्वस्थ भए जस्तै मस्तिष्क पनि स्वस्थ हुनु जरुरी छ। मस्तिष्क स्वस्थ हुनु भन्ने बित्तिकै मानिसको सामाजिक, शारीरिक, आध्यात्मिक र सामाजिक जीवनशैली पनि स्वस्थ हुनु हो। मानिसले गर्नुपर्ने काम कुरा र समाजमा दिनुपर्ने योगदान पनि उसले दिन सक्नु सामाजिक र मानसिक आध्यात्मिक रूपमा पर्दछन्। दर्शकवृन्द, विश्वमा अहिले पछिल्लो समय करिब 13% जनसङ्ख्या मानसिक समस्यामा परेको देखिन्छ। यही विश्व तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने पछिल्लो समय 9 अर्ब 70 करोड मानिसमा मानसिक समस्या भएको पाइन्छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्दैछौँ। नमस्कार, कार्यक्रम हेल्थ क्लब लिएर सधैँको बिहिबार जस्तै आज पनि आइसकेको छु म सुरक्षा रेग्मी। कार्यक्रम हेल्थ क्लब तपाईँ प्रत्येक बिहिबार राति 9 बजे 7 स्टार 4K टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम हेल्थ क्लबमा हामी विभिन्न रोगहरू सम्बन्धी, स्वास्थ्य सम्बन्धी कुराकानी गर्ने गर्छौँ। सधैँ एकजना विशेषज्ञको साथमा पनि उपस्थित हुने गर्छौँ। आज पनि हामीले मानसिक रोग विशेषज्ञ डाक्टर अरविन्द भुषाललाई लिएर आएका छौँ। उहाँसँग हामीले विभिन्न मानसिक रोग सम्बन्धी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कसरी बित्दैछ दिनहरू?
अचेल अब बिहान सिभिल हस्पिटलमा बिरामी हेर्छु, दिउँसो एभरेस्ट अनि आफ्नै brain and mind wellness centre छ वीरनगरमा। बिरामी हेरेरै बितिरहेछ। महिनामा एकचोटि दाङ, बाँके, बर्दिया पनि जान्छु, आफ्नो जन्मस्थान, आफूले पहिले काम गरेको जिल्ला, त्यहाँ पनि बिरामी हेर्छु।
हजुर हजुर।
यस्तै मानसिक रोग सम्बन्धी अरू अवेरनेस प्रोग्रामहरू, इन्टरभ्यूहरू दिने, जुन अब यो मानसिक स्वास्थ्य समस्या सम्बन्धी जुन स्टिग्मा छ, कलङ्क छ होइन, र 100 जना बिरामी छन् भने जम्मा 20-30 जनाले मात्रै उपचार पाउने ट्रिटमेन्ट हेल्थ ग्याप छ होइन, यसलाई कसरी कम गर्न सकिन्छ। दुर्व्यसनको समस्याहरू छ, लागु औषध दुर्व्यसनको समस्याहरू, भर्खर यङ मान्छेहरू त्यसमा फसिरहेछन् होइन, त्यसबाट निस्किन कसरी निस्किने, तिनीहरूलाई निकाल्नलाई सहयोग गरिरहेको छु। यसरी नै बितिरहेको छ।
आफ्नै मानसिक स्वस्थ, मानसिक रूपमा आफू पनि स्वस्थ रहनका लागि चाहिँ डाक्टर साहबले के गर्नुहुन्छ?
म चाहिँ परिवारसँग कहिलेकाहीँ मुभी हेर्न जान्छु, घुम्छु होइन, अनि सानो छोरो छ, छोरोसँग खेल्छु, पेट छ स्नोई डग होइन, अनि यसो बिहान 30-45 मिनट्स जस्तो एक्सर्साइज गर्छु, त्यही हो आफ्नो हेल्थ गर्नको लागि चाहिँ।
डाक्टर साहब, मानसिक स्वास्थ्य भन्नाले वास्तवमा के बुझिन्छ?
यस्तो छ अब स्वास्थ्य भन्नाले नै, पहिले हेल्थ भन्नाले नै complete state of physical, mental, social and spiritual wellbeing भन्छ होइन। स्वस्थ हुनलाई शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमै स्वस्थ भयो भने बल्ल त्यो व्यक्ति पूर्ण रूपमा स्वस्थ हुन्छ होइन। त्यसको अब चारवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट चाहिँ मेन्टल हेल्थ भयो होइन, मानसिक स्वास्थ्य। यो चाहिँ हाम्रो जुन विचार छ, थट होइन, र हाम्रो मन, मुड होइन, ले हाम्रो दैनिक जनजीवन व्यवहारमा कस्तो किसिमको प्रभाव पारिरहेछ होइन। हामीले चाहिँ आफूले गर्नुपर्ने कामहरू गर्न सकिरहेछौँ छैनौँ, स्टुडेन्टले पढ्नुपर्ने विद्यार्थीले पढ्न सकिरहेको छैन, जागिर खाने मान्छेले आफ्नो अफिस करियरलाई कसरी अगाडि बढाइरहेछ होइन, पारिवारिक अवस्था कसरी मिलाइरहेछ होइन, सबै कुराहरू, सामाजिक उत्तरदायित्व कसरी निर्वाह गरिरहेछ होइन, यो कुराहरू मेन्टेन भइरहेछ भनेपछि चाहिँ त्यो मानसिक रूपमा स्वस्थ भयो। तर हाम्रो थट मुडको कारणले गर्दा हाम्रो बिहेभियरमा डिस्टर्बेन्स भयो, हामीले गर्नुपर्ने कामहरू, हाम्रो फङ्सन होइन, हाम्रो प्रोफेसनल लाइफ, हाम्रो फ्यामिली लाइफ, हाम्रो सोसल लाइफ, पर्सनल लाइफ, रिलेसनसिपहरू गडबड हुन थाल्यो र त्यो लामो समयसम्म हुन थाल्यो भनेपछि हामी चाहिँ मानसिक रूपमा अस्वस्थ भयौँ भनेर बुझ्नुपर्छ।
डाक्टर साहब, यो नेपालमा मानसिक रोग अहिले पछिल्लो समय धेरै मानसिक समस्याहरू देखिने गरेको छ।
हजुर
यहाँ सिभिल हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ र यहाँको आफ्नै क्लिनिक पनि छ।
हजुर,
दैनिक चाहिँ मानसिक समस्या भएका व्यक्तिहरू कतिको आउने गरेका छन्? आफूलाई मानसिक समस्या भयो कि भनेर शङ्का लागेर आउने व्यक्तिहरू चाहिँ कति छन् डाक्टर साहब?
यस्तो छ अब काठमाडौँमै होइन धेरै अस्पतालहरू छ, धेरै डक्टरहरू हुनुहुन्छ होइन। अब निजामती कर्मचारी अस्पताल सिभिल हस्पिटल भनेको पूर्व पश्चिमदेखि होइन, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकाली, जुम्लादेखि ताप्लेजुङसम्मको बिरामीहरू आउने ठाउँ हो होइन। अनि त्यो भावनाले चाहिँ यहाँ दैनिक नै कम्तीमा पनि 20 देखि 25 जना बिरामी आउनुहुन्छ ओपिडीमा मानसिक स्वास्थ्य समस्या लिएर। त्यो हिसाबमा हेर्दाखेरि महिनाको 25 त्यहाँ 75 भनौँ न, एराउन्ड 1000को हाराहारीमा मानसिक स्वास्थ्य समस्या लिएर आउनुहुन्छ हस्पिटलमा चाहिँ।
यहाँ आफ्नै क्लिनिकमा पनि देखाउनु आउँछन्, बिरामीहरू आउने गरेका छन् सिभिल हस्पिटलमा पनि।
हजुर।
अनि यहाँले आफ्नै जन्मथलो दाङ लगायतका ठाउँहरूमा पनि बेला बेलामा गएर त्यहाँ पनि परामर्श लगायतको कामहरू, जचाउने कामहरू पनि गर्छु भनेर भन्नुभयो।
दाङ। हजुर
यसलाई सरसर्ती हेर्दाखेरि नेपालमा कति जति पर्सेन्टमा कति जति मानिसहरूमा अहिले मानसिक समस्या छ भनेर भन्न सकिन्छ डाक्टर साहब?
हजुर। एराउन्ड 20 to 25%मा होइन, लाइफमा कुनै न कुनै बेला मानसिक स्वास्थ्य सम्बन्धी समस्या आइहाल्छ होइन। त्यो कारणले गर्दा त्यसमा पनि मेजर रूपमा डिप्रेसनको कुराहरू छ, एन्जाइटीको कुराहरू छ, र सब्सटेन्स एब्युज भन्छ होइन, यो दुर्व्यसनको कुराहरू छ। त्यस्तै किसिमले यौनसँग सम्बन्धित समस्याहरू छ। अनि अब बच्चामा हुने अलिकति स्पेसल समस्याहरू छन् होइन, अटिजमको कुराहरू छ, अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ, एडिएचडी भन्छ। त्यस्तै किसिमले अलिकति पाको उमेरको मान्छेलाई हुने समस्या, डिमेन्सियाको समस्याहरू, विभिन्न किसिमको समस्याहरू चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्याको रूपमा आउँछ।
यी समस्याहरूमा पनि प्राय गरेर धेरै चाहिँ के कारणले मान्छेलाई चाहिँ मानसिक रूपमा यो रोगी बनाउने कारणहरू चाहिँ धेरै चाहिँ के पाइएको छ डाक्टर साहब पछिल्लो समय?
ओके, यो ठ्याक्कै एउटै मात्रै सिङ्गल कारण चाहिँ हुँदैन होइन मानसिक स्वास्थ्य समस्या हुनलाई भनिन्छ नि।
त्यसमा पनि सबैभन्दा धेरै चाहिँ
यस्तो छ, अब कजमा हेर्दाखेरि चाहिँ होइन, बायोलोजिकल भन्छ कि हामीले जिनमै ल्याएको हुन्छ कतिपय कुराहरू, अनि हाम्रो जुन ब्रेनमा हुने न्युरो ट्रान्समिटर हुन्छ, डोपामिन, सेरोटोनिन, नोरएपिनेफ्रिन भन्ने होइन, यिनीहरूको डिस्टर्बेन्स भयो भने मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हुन्छ होइन, बायोलोजिकल कजहरू भयो। त्यस्तै सोसियल कज हुन्छ, सामाजिक, अनि साइकोलोजिकल कज, हामीले कुनै पनि कुरालाई कसरी सोच्छौँ होइन, त्यो कुराहरू भयो। अनि इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, यो वातावरणको कुराहरू, अनि अब अहिले चाहिँ कुनै विपदको कुराहरू, जस्तो कोभिडको कुराहरू भयो, भुइँचालोको कुराहरू भयो होइन, अनि आर्थिक बन्दीको कुरा छ, फाइनेन्सियल कुराहरू छ, अनि सम्बन्धका कुराहरू छन्, रिलेसनसिप इस्युजहरूका कुराहरू छन्, पोभर्टीका कुराहरू छन्, गरिबीका कुराहरू छन् होइन, अनि कानुनी झमेला अडचनमा परेको मान्छेहरूमा पनि मानसिक समस्याहरू आउने गर्छ है। त्यही भएर मल्टिफ्याक्टोरियल कजहरू छ मानसिक स्वास्थ्य समस्याहरू आउनुमा चाहिँ। यदि जिनमै त्यसले कुनै खराब जिन ल्याएर आएको छ होइन, डिप्रेसन भएको बुवा आमाबाट दुईजना बुवा आमालाई नै डिप्रेसन भएको थियो, अथवा साइकोसिस, सिजोफ्रेनिया भएको थियो, बाइपोलर डिसअर्डर भएको थियो, ओसिडीको कुराहरू थियो होइन, अथवा उहाँहरू दुर्व्यसनमा हुनुहुन्थ्यो भनेपछि त्यो जिन चाहिँ छोरामा हुने होइन, जेनेटिक ट्रान्सफर्मेसन हुने सम्भावना हुन्छ। त्यस्तो जिन लिएर आएको बच्चा चाहिँ भल्नरेबल हुन्छ कि मानसिक स्वास्थ्यसँग समस्या हुनलाई चाहिँ। अब बाइपोलरको, सिजोफ्रेनियाको केसहरूमा चाहिँ धेरै हुन्छ। अझ बुवा आमा दुवैजनालाई समस्या भएको थियो भने छोराछोरीमा हुने चान्स चाहिँ बढी हुन्छ।
भनेपछि मानसिक समस्या वंशानुगत पनि हो।
वंशानुगत जान सक्ने चान्स एकदम हाई हुन्छ, वंशानुगत हुन्छ नै भन्ने छैन। त्यस्तो जिन ल्याएर आएको मान्छेहरूमा इन्भाइरोमेन्टल फ्याक्टर, अब क्राइसिस पर्न थाल्यो होइन, कुनै समस्याहरू, स्ट्रेसहरू बढ्न थाल्यो भनेपछि त्यो भल्नरेबल मान्छेमा चाहिँ समस्या, मानसिक स्वास्थ्य समस्या आउने चान्स चाहिँ हाई हुन्छ।
यो त्यसैले पनि डाक्टर साहब यो गर्भवती अवस्थामा र गर्भधारण गर्नुभन्दा अगाडि आजकल जुन जोडीहरूले, कपलहरूले एउटा पूर्व तयारी गरेको पाइन्छ, हेल्दी खाना खाने, अनि त्यसपछि जिमहरू जाने, योगाहरू गर्ने, भनेपछि यो कुराहरूले चाहिँ यसलाई असर पार्ने रहेछ।
हो, हो,
गर्भवती अवस्थामा राम्रो कुरा हेर्ने, पोजिटिभ कुरा सुन्ने, पोजिटिभ काम गर्ने होइन, यो कुराहरू गर्नुपर्छ भनिन्छ नि।
हजुर।
यो कुरा चाहिँ ताकि भोलि बच्चालाई चाहिँ यस्ता समस्या नआउनु भन्ने कुरासँग जोडिने रहेछ।
त्यो हो, एकदम एकदम। यो तपाईँको पोस्टपार्टम डिप्रेसन होइन जुन हुन्छ, बच्चा जन्माइसकेपछि पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम साइकोसिस होइन, पोस्टपार्टम ब्लुजहरू जुन हुन्छ नि, त्यो चाहिँ अब त्यही भएर पहिले नै बच्चा पाउनुभन्दा अगाडि नै प्लानिङ, बेबी प्लानिङ हो कि होइन, होइन त्यत्तिकै नचाहेर गर्भ रहेको अवस्थामा उसको मेन्टल हेल्थ राम्रो हुँदैन होइन। उसको मानसिक स्वास्थ्य राम्रो भएन भनेपछि अब बच्चामा पनि त्यसको इफेक्ट जान सक्ने चान्स बढी भयो क्या, रसायनहरूको होइन, कर्टिसोलहरू हाई स्ट्रेसमा डेभलप भयो भनेपछि, बन्यो भनेपछि चाहिँ त्यसले बच्चालाई पनि असर गर्ने भयो। त्यस्तै प्रेग्नेन्सीको अवस्थामा उसले उसको हस्बेन्डबाट होइन, उसको फ्यामिलीबाट कतिको सपोर्ट पाएको छ होइन, एडिक्वेट खाना, रेस्ट होइन, त्यो सँगसँगै इमोसनल सपोर्टहरू, हर्मोनल चेन्ज भइरहेको बेलामा पनि त्यति बेलामा पनि ऊ रिसाउने, झर्किने अथवा अब हर्मोनल चेन्जको कारणले धेरै भमिटिङहरू भएर गाह्रो भएको अवस्थाहरू हुनसक्छ होइन। त्यो बेला चाहिँ एडुकेट केयर पाउने त्यो अवस्था छ।
त्यसमा पारिवारिक र सामाजिक वातावरणको भूमिका हुन्छ।
अहिले त भूमिका एकदमै भूमिका हुनुभयो। अहिले त तपाईँको के अरे रिलेसनसिप इस्युहरू हुन्छ नि, त्यसको पनि काउन्सिलिङहरू गर्छौँ कि हामी। ब्रेकअपको कुराहरू छ होइन, लङ टर्म रिलेसन मेन्टेन नहुने कुराहरू छ, झगडाका कुराहरू छ, अनि झगडाको आवेगमा आएर हात काट्ने, पोइजन खाने होइन लगायतका समस्याहरू छ नि, इम्पल्सिभ एक्टहरू हुने, पर्सनालिटी डिसअर्डरहरूमा हुन्छ कि बोर्डर लाइन पर्सनालिटीहरू हुन्छ होइन, व्यक्तित्वको कारणले गर्दा। त्यही भएर हामी चाहिँ यो कपाल काउन्सिलिङहरू, प्री कन्सेप्सन, बच्चा पाउनुभन्दा अगाडि गर्नुपर्ने काउन्सिलिङहरू होइन, प्री म्यारिटल काउन्सिलिङ भन्छ, विवाह कस्तो मान्छेसँग विवाह गर्नु उपयुक्त छ छैन, रिलेसनसिपमा बोयफ्रेन्ड गर्लफ्रेन्ड छन् होइन, अब उनीहरूको आएर होइन काउन्सिलिङ गऱ्यो भनेपछि भोलि त्यो म्यारिज पनि होइन लङ टर्म सक्सेस हुने त्यस्तो किसिमको उहरू देखिन्छ। अथवा कतिपय मनमुटाव भएको कुराहरू, इस्युजहरूलाई पनि हामी काउन्सिलिङ गरेर सल्भ गर्ने प्रयासहरू चाहिँ गर्छौँ।
यो पछिल्लो समय युवा अवस्थामा धेरै देखिने समस्या भनेको रिलेसनसिपको कुराहरू, जसले गर्दाखेरि एउटा डिप्रेसनमै जाने ओर्ने त्यस्तो भइरहेको छ।
हजुर हजुर, एडजस्टमेन्ट डिसअर्डर भन्छ। सुरुमा रिलेसनसिप इस्युले गर्दा एडजस्टमेन्ट डिसअर्डर हुन्छ, लङ टर्म जान्छ एन्जाइटी डिसअर्डर हुन जान्छ, अनि अब सेपरेसन भयो होइन, अब पढाइको सिलसिलामा जानुपर्ने हुन्छ, रोजगारीको सिलसिलामा विदेश जाने, सेपरेसन हुने होइन, छुट्टिएर बस्दा फेरि हुने समस्याहरू, विवाहितहरूमा पनि होइन कामको खोजीमा अथवा पढाइको सिलसिलामा गाउँबाट सहर होइन, सहरबाट विदेश जाने जुन हाम्रो प्रचलन बढिरहेछ अथवा कमन उमा होइन, त्यसले गर्दा पनि धेरै पारिवारिक विखण्डनहरू यङ एजमा भन्दा पनि मिडल एजमा पनि मिडल एज क्राइसिसहरू देखा परेको अवस्था छ।
यसलाई काउन्सिलिङले मात्रै काम गर्छ कि मेडिसिनै लिनुपर्ने अवस्था पनि हुन्छ डाक्टर साहब?
हजुर, यस्तो छ। अब सुरुवाती अवस्थामै होइन माइल्ड सिम्टमहरू, हल्का लक्षणहरू लिएर आउनु भएको छ भनेपछि हामी 2-4 सेसन होइन, 4-5 सेसन, 8-10 सेसन, बढीमा 15-20 सेसनसम्म पनि विकली हामी काउन्सिलिङहरू गर्छौँ। हामी अनलाइन काउन्सिलिङहरू पनि गर्छौँ होइन। धेरै अहिले बाहिर विदेशमा हुनुहुन्छ, दुबईमा, कुवेतमा होइन, गल्फदेखि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा धेरै स्टुडेन्टहरू हुनुहुन्छ नि त, अथवा काम गर्न जानुभएको हुनुहुन्छ। उहाँहरूसँग हामीले वाट्सएपमा अनलाइन कन्सल्टेसन गरेर, काउन्सिलिङ गरेर, सँगसँगै कतिपय अब माइल्डबाट मोडरेट भइसक्यो भने, अवस्था मध्यममा पुगिसक्यो भनेपछि चाहिँ सँगसँगै औषधि पनि हामी चलाउँछौँ। अनि यहाँबाट हामी औषधि पनि पठाएर आउँछौँ, कुरियर गरेर औषधि पठाएर आउँछौँ बाहिर। त्यो सँगसँगै हामीले अलिकति यो मेडिटेसन, योगा होइन लाई पनि हामी फोकस गर्छौँ। ध्यान, माइन्डफुलनेस मेडिटेसन भन्छ, सूर्य नमस्कार, योगाहरू हुन्छ, ट्रान्सेन्डेन्टल मेडिटेसन छ, भावातीत ध्यान। अस्ति भर्खर भ्रिकुटी मण्डप यहाँ चाहिँ महर्षि महेश योगीको ऊ भएको थियो यहाँ होइन। अनि त्यस्तै ओसो तपोवनमा ध्यानहरू हुन्छ, विपश्यना केन्द्रहरूमा ध्यानहरू हुन्छ। ध्यानहरूको लागि हामी सिफारिस गर्छौँ कि यहाँ जानु, तपाईँलाई यस्तो राम्रो हुन्छ। औषधि सँगसँगै आफ्नो जीवनशैली, लाइफस्टाइललाई पनि लिएर गयो भने तपाईँको मेडिसिन होइन, अनि मेडिटेसन र मोटिभेसन होइन, मेन यो तिनवटा कुरालाई हामी चाहिँ फोकस गरिरहेको हुन्छौँ। त्यही भएर होलिस्टिक एप्रोच, एउटा बिरामी निको हुनलाई डाक्टरको काउन्सिलिङ अथवा औषधिले मात्रै नभएर ऊ जुन परिवारमा बस्छ, जुन समाजमा बस्छ होइन, त्यसको सपोर्ट पनि एकदम नेसेसिटी हुन्छ कि सबै कुराहरू मिल्न गयो होइन, राम्रो हुँदै गयो, फेभरेबल हुँदै गयो भने बिरामी चाँडो निको हुन्छ अथवा रिल्याप्स हुँदैन।
डाक्टर साहब, अब पहिला त हामी यो मानसिक रोग भनेर चाहिँ थाहा पाउनको लागि यसको लक्षणहरू कस्तो हुन्छ भन्ने कुराहरूबाटै सुरु गरौँ।
हजुर।
मानसिक रोग लागेको भनेर मानसिक रोग पनि धेरै छ, यहाँले भन्नुभयो एन्जाइटी, डिप्रेसन होइन, अरू धेरै छन्। अब यो सबैको लक्षण फरक फरक हुन्छ कि एउटै हुन्छ कि, अथवा यसको लक्षणहरू चाहिँ के भयो भने चाहिँ मलाई मानसिक रोग लागेछ भनेर थाहा पाउने, यसको बारेमा पनि बताइदिनुहोस् न।
लक्षणहरू विभिन्न मानसिक समस्याको फरक फरक नै हुन्छ। एन्जाइटीहरूको, डिप्रेसनहरूको, साइकोसिसहरूको होइन, ओसिडीको लक्षणहरू फरक फरक भएर त्यसको डायग्नोसिस फरक भएको होइन। तर सबैको कमन कुराहरू के हुन्छ भने होइन, त्यो लक्षणहरूको कारणले गर्दा, त्यो रोगको कारणले गर्दा उनीहरूको चाहिँ दैनिक जनजीवनमा प्रभाव पार्छ। उनीहरूले गर्नुपर्ने कामहरू चाहिँ राम्रोसँग गर्न सक्दैनन्। फर्स्ट टाइम जस्तो पहिले राम्रोसँग स्कुलमा पढिरहेको बच्चा छ होइन, राम्रो मार्क्स ल्याइरहेछ, 81 उसको मार्क्स कम आउन थाल्यो। अथवा रेगुलर स्कुल जान्थ्यो बच्चा, के बहाना गर्छ, कहिले के भन्छ, स्कुल जान खोज्दैन, ऊ चिडचिडाट हुन थाल्यो। अहिले चाहिँ अब यो मोबाइल, इन्टरनेट होइन, टिभी, ग्याजेटको बढ्दो प्रयोग छ नि त, यो कारणले गर्दा पनि बच्चाहरूमा धेरै यो चिडचिडाटपन आउने, इरिटेबल हुने, एक्लै मात्रै बस्न खोज्ने, अरूसँग घुलमिल हुन नखोज्ने होइन, र आफ्नो कुराहरू चाहिँ भर्चुअल दुनियाँमा मात्रै उ गर्ने, अब आफ्नो प्यारेन्ट्ससँग कुराहरू सेयर नगर्ने। त्यस कारणले गर्दा धेरै उसको पीडाहरू भित्र दबेर पनि रह्या हुनसक्छ होइन, सेयर गर्दैन। अनि खेलकुद छैन, एक्सर्साइज छैन, घरभित्रै बाउन्डेड छ होइन, यो कारणले गर्दा पनि हुनसक्छ। बच्चाहरूमा अब त्यस्तै किसिमले मानसिक स्वास्थ्य समस्या भयो भने चिडचिडाटपन, इरिटाबिलिटी हुने भयो, आउटबर्स्ट अफ एङ्गर हुने भयो, अनि ऊ टाइममा नसुत्ने भयो, अथवा बिहान 11-12 बजीसम्म सुत्ने भयो राति नसुतेर होइन, धेरै ग्याजेटहरू चलाउने भयो। त्यो सँगसँगै अब जुन सामाजिक उत्तरदायित्व छ उसले त्यो निभाउन सकिरहेन, पारिवारिक उत्तरदायित्व निभाउन सकिरहेको छैन, जब गर्ने मान्छेले आफ्नो फङ्सन गर्न सकिरहेको छैन, व्यवहारमा जुन परिवर्तन आयो नि होइन, त्यो परिवर्तन हामीले नोटिस गऱ्यौँ भने चाहिँ उसलाई केही समस्या छ कि भनेर खोज्ने हो, त्यसपछि ट्रिटमेन्ट सिक गर्ने हो।
यो मानसिक रोगहरू चाहिँ कस्ता कस्ता प्रकारका हुन्छन् डाक्टर साहब?
यस्तो छ। अब यो एउटा एक किसिमको चाहिँ न्युरोटिक समस्या भन्छ, एक चाहिँ साइकोटिक भन्छ। एउटा चाहिँ मध्यम खालका समस्याहरू, एउटा चाहिँ कडा खालका मानसिक स्वास्थ्य समस्याहरू हुन्छन्। अब हाम्रो कमनली यहाँ हुने चाहिँ यो न्युरोसिसमा चाहिँ एन्जाइटी हुन्छ हेर्नु है। एन्जाइटीमा विभिन्न किसिमको एन्जाइटीहरू छ। र फोबिया, कुनै चिजसँग अत्यधिक डर लाग्ने एन्जाइटी हो होइन, फोबिक एन्जाइटी। र प्यानिक डिसअर्डर हुन्छ, प्यानिक एट्याक हुन्छ, मरिहाल्छु कि मलाई हार्ट एट्याक भइहाल्छ कि भने मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने होइन, समस्याहरू,
केही नभए पनि त्यो किसिमको डर लागिरहने।
डर लागिरहेको छ होइन, गलत इन्टरप्रिटेसन, कहिलेकाहीँ मुटु अलिक ढुकढुक गऱ्यो भने म त मरिहाल्छु होइन, सास फेर्न सक्दैन भने जस्तो होइन किसिमको समस्या हुनसक्छ, प्यानिक एट्याकहरू हुनसक्छ होइन। त्यस्तै किसिमले जनरलाइज एन्जाइटी डिसअर्डरहरू हुनसक्छ। अब लामो समयसम्म पिर लागिराख्ने, चिन्ता लागिराख्ने किसिमको समस्याहरू हुनसक्छ। र शारीरिक रूपमा पनि आउँछन् क्या एन्जाइटीका समस्याहरू, जिउहरू भारी हुने, टाइट हुने, चेस्ट टाइट हुने, अब कहिलेकाहीँ दिशा लागे जस्तो हुने, पेट खराब भइराख्ने, ग्यास्ट्राइटिसहरू, म जहिले पनि एसिडिटी बढिरहेछ भन्ने, अथवा टाउको दुख्ने, एकदम सिभियर टाउको दुख्ने एन्जाइटीको रूपमा पनि आइरहेको हुन्छ। शारीरिक लक्षण मात्रै, मनको लक्षण नदेखाएर होइन, आत्तिने डराउने नभएर शारीरिक लक्षणहरूको रूपमा पनि आइरहेको हुन्छ।
शारीरिक लक्षण,
त्यस्तै किसिमले अर्को उदासीको बिमारी हुन्छ कि डिप्रेसन, एकदम स्याड भइराख्ने, कुनै पनि पहिले जुन कुरा रमाइलो लाग्थ्यो त्यो कुरा रमाइलो नलाग्ने होइन, अनि शरीरमा जोस जाँगर नहुने, खाना रुचि नहुने, निद्रा नहुने, यौनप्रति रुचि नहुने अथवा अत्यधिक रुचि हुने बाइपोलरहरूमा म्यानिया भन्छ कि एउटा, ठ्याक्कै डिप्रेसनको उल्टो फेरि चाहिनेभन्दा बढी जोस जाँगर होइन, अत्यधिक यो पनि गर्न सक्छु, ममा यत्रो पावर छ, ऊ छ भन्ने किसिमले एकदम ग्रान्डियोज आइडिया, म नै ठुलो हुँ होइन भन्ने, एक्सेसिभ पैसा खर्च गर्ने, धेरै सम्बन्धहरू राख्ने, एकदम हाइपरसेक्सुअल हुने होइन, त्यस्तो किसिमको समस्याहरू मेनिया हुन्छ।
डिप्रेसन,
साइकोसिसवाला समस्याहरू हुन्छन् फेरि,
चाहिने भन्दा धेरै खुसी हुने, आफ्नो चाहिने भन्दा धेरै कुराहरू गर्ने, आफ्नो क्षमताको भन्दा।
चाहिनेभन्दा बढी गर्ने, बोल्या बोले बोल्या बोले गर्ने होइन, एउटा कुरा मात्रै कन्सन्ट्रेट नहुने कि एउटा अर्को कुरा सिफ्ट हुने, राति सुत्दै नसुत्ने, नसुते पनि अर्को दिन फ्रेस हुने, एकदम कामहरू धेरै गर्ने, प्लानहरू धेरै आउने मनमा, विचारहरू, र फ्लाइट अफ आइडियाज, एउटा विचारबाट अर्को विचारमा त्यो जम्प गरिहाल्ने, एकदम इनर्जी एकदम हाई, सब चिज अब यो सूर्यलाई नै मैले हत्केलाले छेक्छु भने जस्तो होइन, त्यस्तो किसिमको म्यानिकहरू हुन्छ। डिप्रेसन र मेनिया एकपछि अर्को गरी आउन सक्छ क्या, त्यो दुईवटा पोल भएर बाइपोलर भन्छ। अर्को हुन्छ चाहिँ अब हामीले यो त बौलाएछ, यो त पागल भयो भन्छन् नि, त्यस्तो बौला भन्ने पागल भन्ने खास केही हुँदैन कि। यो सिजोफ्रेनिकहरू, सिजोफ्रेनियालाई चाहिँ हाम्रो समाजमा बौलायो भन्छन्, त्यसमा चाहिँ भ्रमको बिमारी हो। फेरि कोही नबोल्दा पनि कानमा आवाज आइरहेको छ, उसले सुन्छ, आफ्नो बारेमा कुरा काटिरहेको जस्तो लाग्छ उसलाई होइन, अनि तैँले यस्तो गर, तैँले उस्तो गर भनेर कुनै आवाजले उसलाई होइन, कसैले उसलाई चाहिँ आदेश दिइरहेको हुन्छ, उसँग बोलिरहेको हुन्छ, एक्लै एक्लै बोलिरहेको देख्छौँ हामी, कहिलेकाहीँ मान्छेले एक्लै हाँसिरहेको देख्छौँ होइन। अनि कसैले चाहिँ आफूलाई हानि नोक्सानी पुर्याउन खोजिरहेछ, मार्न खोजिरहेछ भन्ने डिलुजन्सहरू, डिलुजन अफ पर्सिक्युसनहरू, त्यो धेरै किसिमको भ्रमहरू हुन्छन्। भ्रमको बिमारी हो सिजोफ्रेनिया चाहिँ। यो चाहिँ अलिकति कडा खालको मानसिक समस्या हो है।
यो जुन मानसिक सन्तुलन गुमाएर बाटोमै हिँड्ने सकेको अवस्था हुन्छ नि डाक्टर साहब, कोही देख्दा हाँसिरहने, कोही चाहिँ मार्न आयो भन्ने, यस्तो यस्तो खालको यो समस्यासम्म, यो अवस्थासम्म पुग्नको लागि चाहिँ कुन कुन अवस्था पार गर्नुपर्छ र बेलैमा थाहा पाउँदाखेरि चाहिँ यो अवस्था आउन सक्छ कि सक्दैन डाक्टर साहब?
हो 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 यो सडकमै आउने जुन कुरा छ नि होइन, यो चाहिँ अब के अरे सिजोफ्रेनिक पेसेन्टहरूमा होइन, जो अब भ्रममा बाँच्छन् होइन, सुरुमै अब उपचार गर्यो भने त मान्छे सडकमा आउँदैन नि त होइन।
यसको उपचार हुन्थ्यो कि हुँदैन थियो?
अब मलाई मार्न लागिरहेछ, मार्न खोजिरहेछन्, अथवा अब ममाथि ठुलो षड्यन्त्र भइरहेछ, FBI पछि लगाइरहेछ, पुलिस पछि लगाइरहेछ भन्ने, अथवा ठुल्ठुलो कुरा गर्ने, म यस्तो शक्ति हुँ, म ऊ हुँ होइन, मैले यो गर्न सक्छु, ऊ गर्न सक्छु भनेर च्यालेन्जहरू दिने, त धेरै धेरै पैसा खर्च गर्ने, त्यस्तो किसिमको लक्षणहरू चाहिँ अब बाइपोलरको भयो। अर्को चाहिँ अब नभएको कुराहरू सुन्ने होइन, नभएको कुराहरू देख्ने पनि हुनसक्छ, तिनीहरू चाहिँ सिजोफ्रेनिक भए। अब यिनीहरूलाई चाहिँ घर परिवारले नोटिस गरेर सुरुमै डाक्टर कहाँ लगेर उपचार गरायो भने राम्रो भयो। तर अब हाम्रोमा के छ, देवी देवता चढ्यो, यो भयो होइन, बोक्सी लाग्यो भनेर धामी झाँक्री कहाँ लाने, अझ तातो तातो आगोमा पन्यु होइन, उ गरेर कति हामीले न्युजहरू पढिरहेको हुन्छौँ नि होइन, उ गर्ने, झारफुक गर्ने, माता कहाँ लाने, यस्तो किसिमको अझै पनि परिपाटी भावनाले रोग त बढ्दै जाने भयो, रोग छेपिँदै जाने भयो। अनि अब घर परिवारले पनि सम्हाल्न नसकेर सडकमै आएको अवस्था, भाग्ने, राति राति भाग्ने गर्छन् नि त, डराएर गर्ने, अनकन्ट्रोल हुने। अनि यस्तो अवस्थामा कतिले सिक्रीले बाँधेर, कतिले रस्सीले बाँधेर होइन, खोरमा थुनेर राखेको अवस्था पनि छ नि। कति अब हामीले होइन कुन ठाउँमा यस्तो भयो भनेर पेपरहरूमा देखिरहेको हुन्छौँ। अझै पनि त्यस्तो अवस्था आउनु हुनु भनेको दुःखद कुरा हो कि।
मानसिक रोगलाई लुकाउने चलन अझै पनि छ।
एकदम एकदम के छ भनेपछि हाम्रो अब प्रेसर बढ्यो अथवा होइन सुगर बढ्यो, टाउको दुख्या छ अथवा ग्यास्ट्राइटिस भएको छ अथवा अरू समस्या छ भनेर हामीले खुलेर औषधि खान्छौँ नि होइन। अब मलाई डिप्रेसन भएको छ, एन्जाइटी भएको छ भनेर अरूको अगाडि मान्छेहरूलाई औषधि खान होइन डर लाग्छ, किनभने मन भनेको त आफै कन्ट्रोल गरिहाल्नुपर्छ होइन, आफ्नो मन पनि कन्ट्रोल गर्न नसक्ने कस्तो यो त कायर होइन, डरपोक होइन, यस्तो किसिमको लान्छनाहरू लागिन्छ कि। मानसिक स्वास्थ्य समस्या हुनु भनेको, दिमागको समस्या हुनु भनेको त एकदम खतम चिज हो, यस्तो त हुनै हुँदैन होइन, हुनै सक्दैन मलाई त, अथवा मेरो परिवारको मान्छेलाई, मेरो छोरालाई यस्तो डिप्रेसन पनि कहाँ हुन्छ र, बरु क्यान्सर होला होइन, तर डिप्रेसन त हुन्न भन्ने कुरा छ क्या। तर अब डिप्रेसन भनेको उदासीको बिमारी हो, राम्रोसँग काउन्सिलिङ गरेर होइन, कग्निटिभ बिहेभियरल थेरापी भन्छ CBT होइन, CBT गरेर राम्रोसँग औषधिहरू खुवायो भने र लाइफस्टाइललाई अलिकति एक्सर्साइज, योगा, मेडिटेसन गऱ्यो भने कम्प्लिट रूपमा निको बनाउन सकिन्छ नि त। तर मान्छेलाई थाहा छैन, औषधि खायो भने झुम्म हुन्छ, निद्रा लाग्छ, अथवा यो औषधि जिन्दगीभरि खानुपर्ने हो, औषधि छोड्नै मिल्दैन भन्ने किसिमको त्यो औषधिसँग सम्बन्धित भ्रमहरू पनि छ।
जस्तो मेडिसिन पनि त त्यही प्रकारको दिने गरिन्छ नि डाक्टर साहब, जस्तो मेडिसिन खाएपछि झुम्म हुने, निन्द्रा लाग्ने होइन, यहाँले भन्नुभयो नि त्यस्तो खालको मेडिसिन दिन्छ, यो केही होइन, त्यस्तै बनाएर राख्ने भन्ने खालको कुराहरू पनि छ। के यो भ्रम हो नि त्यसो भए?
त्यो एकदम भ्रम हो नि। अब सुत्दै नसुतेको मान्छेलाई निद्रा पर्ने होइन सिडेटिभ दबाईहरू हुन्छ, त्यो त चाहियो उसलाई होइन, सुत्ने बेला खाने दबाई। तर अरू दबाईहरू एक्टिभेटिङ दबाईहरू हुन्छ, डिप्रेसनको जस्तो होइन फ्लुक्सिटिनहरू एक्टिभेटिङ दबाईहरू हुन्छ। अब कुनै कुनै दबाईको साइड इफेक्ट चाहिँ सिडेसन, अलिकति एक्सेसिभ निद्रा लाग्ने हुन्छ। जस्तो राति चाहिँ मजाले, त्यो चाहिँ हामी राति सुत्ने बेला चलाउँछौँ, राति मस्त सुत्छ, राति सुत्नै पर्यो होइन, सुतेन भने झन् निद्रा भनेको एकदम ल्यान्डमार्क हिन्ट हो कि, जसरी ज्वरो आउँछ नि अरू कीटाणुहरू प्रवेश गर्यो भने शरीरमा, त्यस्तै किसिमले निद्रा बिग्रियो भने हामीलाई कुनै मानसिक स्वास्थ्य समस्या छ कि भनेर सोच्नुपर्ने अवस्था हुन्छ। त्यही भएर निद्रा लाग्ने चाहिँ त्यो हो होइन। अब कुनै कुनै दबाईको अलिअलि साइड इफेक्टहरू सिडेसन हुनसक्छ, त्यसले गर्दा अलिकति झुम्म भए जस्तो हुन्छ। त्यो पनि सुरुमा औषधि खाने बेला 2-4 दिन 5-7 दिन हुन्छ, बिस्तारै शरीरले एडजस्ट गर्यो भने राम्रो भइहाल्छ।
यो डाक्टर साहब, कतिपय मान्छेहरूमा यस्तो देखिन्छ नि, कहिले चाहिँ बोल्ने खुसी हुने, त्यही मान्छे भोलिपल्ट नबोल्ने होइन, वास्तै नगरी हिँड्ने। अनि कतिपय मान्छेहरू यस्ता हुन्छन् सानातिना कुरामा पनि तनाव लिने होइन, एकदमै ठुलो तनाव लिइराख्ने।
हो।
अनि कतिपय यस्ता प्रकारका नि भेटिन्छन् कि कुनै काम मैले गरेकै गरिनँ सोचिरहने, जस्तो कि मैले काहीँ मोबाइल छोडेँ कि चेक गरिरहने होइन, घरको चुकुल लगाएँ कि लगाइनँ भनेर याद गरिराख्ने, त्यो कुराहरू पनि के मानसिक समस्याभित्र नै पर्छन् कि के हो डाक्टर साहब?
हजुरले भन्नुभएको जुन समस्या छ त्यो चाहिँ ओसिडीसँग मिल्न गयो कि, यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ। त्यसमा चाहिँ चेकिङ बिहेभियर हुन्छ। अब मैले चुको लगाएको लगाएन, ताल लगाएको लगाएन, अथवा ग्यास के अरे सिलिन्डर बन्द गरेको गरेन, लाइट अफ गरेको गरेन भनेर एकचोटि गरिसकेर आएर बस्यो, फेरि एकछिनमा त्यो विचार आइहाल्छ, अनि त्यसले एन्जाइटी पैदा गर्छ। त्यहाँ गएर फेरि उसलाई हेर्नु परिहाल्छ कि चेकिङ बिहेभियर हुन्छ। एउटा डटको हुन्छ वासिङ, होइन, फोहोर भइहाल्यो, कहीँ छोइहाल्यो भनेपछि हात धुनुपर्ने, हात पनि अलि लामो समयसम्म धुनुपर्ने, धोको धोइ गर्नुपर्ने किसिमको वासिङ होइन बिहेभियर हुन्छ।
साबुन लगाएर धोको धोइ गर्नुपर्ने।
यो ओसिडीको कुराहरू भयो। अरू चाहिँ यसमा धेरै हुन्छ, रिलिजियस ओसिडी हुन्छ, सेक्सुअल कन्टेन्ट भएको ओसिडीहरू हुन्छ, धेरै ओसिडीहरू हुन्छन् होइन। अनि सोचा सोचै गर्ने, अब चिन्ता गर्ने एन्जाइटी भयो होइन, यो भएन त्यो भएन, यो किन गर्न सकेन अथवा भएन भन्ने किसिमको, अथवा घरबाट बच्चाहरू बाहिर गयो, श्रीमान बाहिर गयो अथवा श्रीमती बाहिर गयो भने ओहो कि एक्सिडेन्ट भइहाल्छ के भइहाल्छ कि भन्ने विचार आइराख्ने, डर लागिराख्ने होइन, त्यो किसिमको एन्जाइटी त भइहाल्यो। त्यो किसिमको समस्याहरू हो।
यससँगै एउटा प्रसङ्ग पनि जोड्न चाहेँ डाक्टर साहब, श्रीमानले श्रीमतीलाई शङ्का गरिरहने एकदमै, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई बाहिर गयो कोहीसँग भेट्यो कि होइन, आफूभन्दा अरू स्त्रीहरूसँग सम्बन्ध राख्यो कि एकदमै धेरै शङ्का गर्ने, अनि उसको पर्सनल कुराहरू मोबाइल म्यासेजहरू चेक गर्ने हेर्ने, यो पनि मानसिक समस्याभित्रै पर्छन् डाक्टर साहब?
अच्छा। हजुर। हो त, यो त डिलुजन हो नि त एकदम, यो पनि भ्रमको बिरामी हो कि, डिलुजनल डिसअर्डर हुनसक्छ यो होइन, अथवा प्यारानोइड सिजोफ्रेनिया पनि हुनसक्छ। डिलुजन अफ इन्फिडेलिटी भन्छ कि, यो चाहिँ धेरै रक्सी सेवन गर्ने मान्छेहरूमा देखिन्छ प्रायः जसो, अल्कोहलिक पेसेन्टहरूमा। अथवा जस्तो श्रीमानले चाहिँ श्रीमतीलाई टाइम दिन सकिरहेको छैन, अथवा उसले आफूले सेक्सुअल पर्फर्मेन्स राम्रो गर्न सकिरहेको छैन, अल्कोहलिक धेरै अल्कोहल खाने मान्छेहरूमा होइन डिक्रिज लिबिडो हुन्छ, डिजायर कम हुन्छ अथवा पर्फर्मेन्स पनि कम हुन्छ कि, इजाकुलेटरी टाइम घट्छ होइन, इरेक्टाइल डिस्फङ्सन पनि भइरहेको हुन्छ र प्रिम्याचुर इजाकुलेसन पनि भइरहेको हुन्छ। त्यसले गर्दा अब श्रीमतीलाई पूर्ण रूपमा सन्तुष्ट भएन भन्ने किसिमले उसलाई चाहिँ उसको साइकोलोजिकल्ली ब्याकअपमा उसलाई लाग्छ है। अनि त्यो ब्याकअपबाट ऊ बच्नको लागि चाहिँ होइन त्यो डिफेन्स मेकानिजम के हुन्छ भने अब ऊ मैले पर्फर्म गर्न सकिरहेको छैन भने ऊ त अर्कैतिर लागिरह होला भन्ने किसिमले गर्दा एउटा भ्रम पैदा हुन्छ कि यो होइन, डिलुजन अफ इन्फिडेलिटी भन्छ।
भ्रम।
अनि श्रीमतीमा पनि त्यस्तै हुन्छ, म राम्री छैन अथवा ऊ त राम्री केटीसँग बोलिरहेछ होइन, ऊ छ जस्तो लाग्यो भने आफूमा इन्फेरिटी कम्प्लेक्स फिल भयो अथवा मसँग ऊ सन्तुष्ट हुन सकिरहेको छैन, अरूसँग घुम्छ होला भन्ने किसिम, त्यो किसिमको भ्रम पनि पैदा हुन्छ साइकोलोजिकल्ली, त्यसरी डिलुजनहरू डेभलप हुनसक्छ।
कहिलेकाहीँ डाक्टर साहब कुनै एउटा व्यक्तिको सबै कुराहरू राम्रो छन्, उसको स्वास्थ्य, व्यवसाय अथवा आफ्नो जीवन सम्पूर्ण कुराले राम्रो सफल भए पनि कुनै व्यक्तिमा कहिलेकाहीँ दिक्क लाग्ने, बाँच्न मन नलाग्ने, के नपुगे जस्तो नभए जस्तो, उसलाई जीवनदेखि नै वाक्क लागेर आउने यस्तो समस्या पनि देख्ने गरिन्छ।
हो, हाई फङ्सनिङ डिप्रेसन भन्छ कि, सबै कुराहरू अफिस पनि राम्रो गरिरहेछ अथवा पढ्ने मान्छेले टप पनि हानिरहेछ होइन, अनि समाजमा घुलमिल पनि हुन्छ ऊ, तर जब ऊ एकान्तमा हुन्छ नि अनि उसले चाहिँ आफूलाई खाली खाली महसुस गर्ने, एकदम दिक्क महसुस गर्ने होइन, ओहो अब बर्बाद छ, म त केही छैन खास, अब सबै देखावटी मात्रै हो, अरू म जति बोल्छु काम गर्छु केही पनि होइन यो भन्ने होइन। अनि आफूलाई चाहिँ त्यो दिगदारीको महसुस, अब यसरी बाँच्नुभन्दा बाँच्न नपाए पनि हुन्थ्यो, आत्महत्याको विचारहरू पनि आउने हुनसक्छ हाई फङ्सनिङ डिप्रेसनमा। फङ्सन चाहिँ राम्रो गरिरहेको छ, हजुरले भने जस्तो काम पनि गरिरहेको छ, जब पनि गरिरहेको छ, यता पार्टी सार्टीमा पनि देखिरहेछ होइन, तर भित्रभित्र ऊ खोक्लो भइसकेको हुन्छ हाई फङ्सनिङ डिप्रेसनमा। यो एकदम कमन इस्यु हो हजुरले भन्नुभएको अहिले, यो त्यस्तो हुन्छ।
कतिपय मान्छेहरू चाहिँ अब सुसाइड गरिसकेपछि थाहा हुन्छ कि कसैले आत्महत्या गर्यो रे भन्ने सुनेपछि उसलाई त डिप्रेसन थियो रे भन्ने कुरा त्यसपछि बल्ल बाहिर आएको हुन्छ, त्यति बेलासम्म चाहिँ त्यो कुरालाई लुकाएर राखिएको हुन्छ नि।
हो त, अब यो उदासी, यो डिप्रेसनको बिमारी फेरि एकैचोटि झ्याप्प सुसाइडमा पुग्दैन कि, सुरुमा बिस्तारै उसको जुन रमाइलो लाग्ने कुराहरू रमाइलो लाग्न छोड्छ होइन, अनि शरीरमा जोस जाँगर हुन्न, एक्लै बेडमा बसिरहेको छ, अफिस जाँदैन, आफ्नो लुगा धुने, आफ्नो जुन पर्सनल हाइजिन केयरहरू मेन्टेन गर्दैन, त्यसरी सुरु हुन थाल्छ। अनि घरमा यो त अल्छी भयो, खत्तम भयो भन्ने उल्टै गाली गर्ने होइन, यो त बिग्रियो जुन छ नि, भने मान्दैन मात्रै भन्ने किसिमले भनिन्छ। तर थाहा हुँदैन कि यो यसलाई डिप्रेसन हुन थाल्यो भन्ने कुरा थाहा हुँदैन। एक्कासी अब अस्तिसम्म त्यस्तो लोसे थियो, कामसाम केही गर्थेन, घरमा गाली त गर्थ्यो यो मान्छेलाई, झुन्डेछ, आमाले गाली गरेर झुन्ड्यो भनेर हुन्छ नि। तर त्यो खास आमाले गाली गरेर झुन्ड्या हुँदैन कि, अथवा के अरे गर्लफ्रेन्डले छोड्यो होइन झुन्ड्ने हो, यो एउटा मात्रै इस्यु चाहिँ हुँदैन। डिप्रेसन हो, बिरामी भएको हुन्छ कि, ब्लेम चाहिँ एउटा लगाइन्छ तर ऊ खास बिरामी हुन्छ।
यसलाई डाक्टर साहब, अब हामी यो थोरै उपचारको बारेमा पनि कुरा गरौँ।
हजुर।
यो मानसिक रोगी भइसके पछाडि विभिन्न खालको मानसिक रोगीहरू हुने गर्छन्।
हजुर।
अब यी रोगीहरूलाई चाहिँ उपचारको पद्धति चाहिँ कसरी हुन्छ, यो कसरी गरिन्छ उपचार चाहिँ?
ओके, यस्तो छ, उपचारमा चाहिँ फर्स्टमा चाहिँ काउन्सिलिङको कुराहरू गरिन्छ है। समस्यालाई पनि माइल्ड, मोडरेट, सिभियर कस्तो छ, त्यसको अवस्था कतिको कडा खालको छ होइन, त्यो अनुसार चाहिँ सुरुवाती माइल्ड अवस्थामै छ भने चाहिँ काउन्सिलिङ, साइकोथेरापी होइन बाट मात्रै पनि निको भइहाल्छ। तर त्योभन्दा अलिकति बढ्यो समस्याहरू मोडरेट अवस्थामा छ भनेपछि काउन्सिलिङ सँगसँगै मेडिकेसन होइन, औषधि गर्छौँ। त्यो सँगसँगै अब हामीले लाइफस्टाइल म्यानेजमेन्टको कुराहरू सिकाउँछौँ होइन, तनाव व्यवस्थापनको कुराहरू सिकाउँछौँ। अनि यदि अब औषधिले मात्रै पनि हुने जस्तो छैन भने कडा खालको छ, एक्युट स्टेटमा छ, त्यसले हानि नोक्सानी पुर्याउन आफूलाई अथवा समाजलाई हानि नोक्सानी पुर्याउने जस्तो छ, अलिकति सिभियर छ भने चाहिँ हामी एडमिसन गरेर भर्ना गरेर पनि उपचार गर्छौँ।
एडमिसन गरेपछि चाहिँ के हुन्छ त्यसको उपचार?
एडमिसन गरेपछि हामीले जस्तो अब उसले औषधि मानसिक रोगीले होइन औषधिहरू छुटाउने अथवा निले भन्ने थुक्ने त्यस्तो किसिमको गर्ने नन कम्प्लायन्सहरू हुनसक्छ। त्यो चाहिँ हामीले एडमिसन सेटअपमा चाहिँ प्रत्यक्ष निगरानीमा होइन सिस्टरले नर्सले खुवाउनुहुन्छ औषधिहरू। कतिपय औषधिहरू हामीले सुईबाट पनि चलाउनु पर्ने हुन्छ होइन, इन्जेक्सनबाट। त्यो सँगसँगै अब उहाँको व्यवहार कस्तो परिवर्तन भइरहेछ, लक्षणहरू कति घटिरहेछ र औषधिको डोज हामीले मिलाउन सक्छौँ, एडजस्ट गर्न सक्छौँ, जुन कुरा हामीले घरमा गर्न सक्दैनौँ होइन, त्यो कुरा चाहिँ हामीले एडमिसन सेटअपमा, हस्पिटल सेटअपमा गर्न सक्छौँ।
डाक्टर साहब, अब यो मानसिक रोगी भएकाहरूलाई पनि जुन शल्यक्रिया गरिन्छ, तर शल्यक्रिया पछाडि पनि फेरि उनीहरूको अवस्थामा सुधार आउँछ कि आउँदैन, के हुन्छ?
यस्तो छ, शल्यक्रिया भनेको अलिकति धेरै पछाडिको कुरा हो होइन। मानसिक औषधि पछि औषधिभन्दा जस्तो एक्युटली अब सुसाइडल छ पेसेन्ट होइन, आत्महत्या नै गर्न लाग्छ अथवा अब पेटमा बच्चा भएको छ अथवा औषधि खाँदा पनि इम्प्रुभ भइरहेको छैन भनेपछि हामीले यो विद्युतीय माध्यमबाट इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्छ होइन, इसिटी गर्छौँ होइन। त्यो सँगसँगै अहिले यो रिपिटेटिभ ट्रान्सक्रेनियल म्याग्नेटिक स्टिमुलेसन भन्छ, आरटिएमएस होइन, आरटिएमएसको मार्फत माध्यमद्वारा पनि हामी उपचार गर्छौँ है। यो साइको सर्जरी जुन छ, अपरेसन गर्ने कुराहरू छ, त्यो चाहिँ अचेल खास गरिँदैन होइन, त्यो रिसर्चको लागि गरिने कुराहरू हुन् होइन। र त्यही भएर सर्जरी गरेर साइकेट्रिक प्रब्लमहरू चाहिँ जनरली निको बनाउने भन्ने चाहिँ त्यो अलिकति लास्ट स्टेजको रिसर्चको कुराहरू हो, त्यो हुँदैन। जनरली न्युरो सर्जरीहरू भनेको चाहिँ अब टाउकोमा ट्युमरहरू छ होइन, क्यान्सरहरू छ अथवा पानी जमेको छ निकाल्ने लगायत अरू कुराहरू, मृगीको कुराहरू, कतिपय औषधिले निको नभएको मृगीहरूको अपरेसनहरू गर्ने अथवा अब आरटिए भयो होइन, टाउकोमा रगत सगत जम्यो भने निकाल्ने ओर्ने, त्यो अपरेसनको पार्ट, न्युरो सर्जरीको पार्ट चाहिँ बढी हो। साइको सर्जरी चाहिँ कमनली हुँदैन।
त्यही साइको सर्जरीलाई अहिले न्युरो सर्जरी भनेर भनिन्छ होइन डाक्टर साहब?
होइन, खासै होइन, साइको सर्जरी भनेको अलिकति फरक हो।
यो एउटै हुन्?
साइकेट्रिक पेसेन्टहरूमा त्यो व्यवहार निको भएन भने गर्ने र न्युरो सर्जरी भनेको अलिकति फरक हो।
डाक्टर साहब, अब यो कतिपय अवस्थामा चाहिँ मान्छेहरू जुन मानसिक रोग लागेर जुन सडकमै गइसकेका हुन्छन् नि, यस्ता मानिसहरूलाई चाहिँ ल्याएर उपचार गरेर ठिक गराउन सकिन्छ कि सकिन्न?
सक्छ,
खालि एन्जाइटी भएका, डिप्रेसन भएका बिरामीहरूलाई मात्र निको पार्न सकिने हो कि त्यो लेभलमा पुगेको रोगीहरूलाई पनि उपचार गरेर ठिक हुने सम्भावना हुन्छ कि हुँदैन?
एकदम एकदम सम्भावना हुन्छ। अहिले नेपालमा मानव सेवा आश्रम भन्ने संस्था छ होइन, उहाँहरूले चाहिँ धेरै त्यस्तो सडकमै गएको मान्छेहरूलाई धेरै ल्याउनु भएको हुन्छ। म धेरै मानव सेवा आश्रमहरूमा चितवन हुने बेला पनि चितवनको मानव सेवा आश्रम होइन, अहिले म दाङ जान्छु, तुलसीपुरमा भएको मानव सेवा आश्रम होइन, यहाँ मैले धेरै बिरामीहरू हेरेको छु है। जुन अब मान्छेले नचिन्ने सडकबाटै उद्धार गर्नुभएको
उहाँहरूले सडकबाट जस्तो अवस्थामा छ त्यस्तै अवस्था ल्याउनुहुन्छ,
ल्याउनुहुन्छ। उहाँ बिरामी उहाँहरूलाई मेजोरिटी अफ त्यहाँ बस्ने मान्छेहरूले मानसिक रोग सम्बन्धी औषधि खानुहुन्छ र उहाँहरू राम्रो हुनुभएको छ र उहाँहरूले धेरैलाई पुनर्मिलन गराउनु भएको छ। उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ, पुनर्मिलन गर्नुभएको छ, परिवारमा पठाउनु भएको छ होइन।
परिवारमा पठाउनु भएको छ।
म उहाँहरूको कामलाई पनि ह्याट्सअप गर्न चाहन्छु यहाँबाटै होइन। अनि त्यही भएर हजुरले भनेको चाहिँ एकदम
डाक्टर साहब, म पनि त्यो मानव सेवा आश्रमहरू जस्ता यस्ता आश्रमहरूमा मैले पनि गएर धेरै यस्ता बिरामीहरूलाई हेर्ने गरेको छु। उहाँहरूले सडकमा गइसकेका त्यस्ता व्यक्तिहरूलाई लिएर आएर एउटा त्यहाँको माहौललाई यस्तो बनाउनु हुँदो रहेछ कि माया ममता यो कुराले चाहिँ बिस्तारै उहाँहरूलाई ठिक हुँदै जाने रहेछ।
हजुर हो हो एकदम
भनेपछि यो पनि रहेछ कि सबैभन्दा ठुलो कुरो मानसिक रोगीहरूलाई भनेको उनीहरूको कुरा बुझिदिने, उनीहरूको कुरा सुनिदिने हैन, पारिवारिक सामाजिक वातावरण चाहिँ सबैभन्दा मुख्य भूमिका रहेछ, हैन डाक्टर साहब?
हो एकदम एकदम एकदम। औषधिले त अब होइन एक्युट अवस्थामा गइसकेको उसलाई होइन निको बनाउने हो होइन, तर पुनर्स्थापना गर्ने लङ टर्म उहाँ मानसिक रूपमा स्वस्थ हुनको लागि त होइन माया, लभ होइन, अनि पारिवारिक सपोर्ट, साथीभाइको सपोर्ट होइन, हेल्प र समाजले उहाँहरूलाई गर्ने व्यवहार होइन, र जुन उहाँहरूले कामहरू पाउने गर्ने रेस्पेक्टको कुराहरू छ होइन, त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
भनेपछि त अब एउटा मानसिक रोग लागेर पुरै चेतना नै गुमाइसकेको व्यक्तिले त यो ध्यान गर्न, मेडिसिन खान सक्दैन नि त। उसलाई मान्छेले नसकेर बाटोमा छोड्ने गरेका छन्, तर त्यो कुरा पनि त असम्भव त होइन रहेछ।
होइन होइन,
उनीहरूलाई उनीहरूको चाहना र इच्छा अनुसार के हो सुनिदिने बुझिदिने गरेर एउटा माया ममताको साथ ल्याएर घरमै पनि त्यो किसिमको वातावरण दियो भन्दा ठिक हुन सक्ने रहेछ, होइन डाक्टर साहब?
ठिक हुन्छ। मानसिक कडा खालको मानसिक स्वास्थ्य समस्या वा बिरामीलाई आफू बिरामी छु भन्ने थाहा नै हुँदैन कि कुनै काला जादु लाग्यो अथवा के भयो होइन, उहाँले रिजन चाहिँ विभिन्न दिइरहनु भएको छ, बोक्सी लाग्यो अथवा माता चढ्यो होइन भन्ने जस्ता विभिन्न ऊहरू हुन्छ, उहाँले त्यो किसिमले भन्नुहुन्छ, परिवारले पनि त्यसरी बुझिरहेको हुन्छ। त्यही भएर डक्टर कहाँ नजाने कारण चाहिँ त्यो हो कि यो रोग हो होइन भन्ने कुरा थाहा भयो भने त जानुहुन्थ्यो होला होइन, निको हुन्छ भन्ने थाहा भयो। अब पहिले चाहिँ अब मानसिक स्वास्थ्य कर्मीहरूको होइन डक्टरहरूको कमी थियो, अहिले त्यो पनि बिस्तारै बढ्दैछ, सहर बजार मात्र नभएर होइन गाउँ गाउँसम्म डक्टर पुग्नु भएको छ होइन। त्यो अवस्थामा ल्यायो भने चाहिँ एकदम राम्रो उपचार हुन्छ र उहाँहरू समाजमा फेरि पुनर्स्थापित हुन सक्नुहुन्छ, जान सक्नुहुन्छ।
डाक्टर साहब, यो मस्तिष्कमा के भयो भने चाहिँ मान्छेहरू यसरी रोगी हुन्छन्, के परिवर्तन आउँछ हाम्रो मस्तिष्कमा? मानसिक सन्तुलन बिग्रिनलाई यो रोग मानसिक रोगी हुनको लागि चाहिँ मस्तिष्कमा चाहिँ के हुन्छ डाक्टर साहब?
यस्तो छ, अब मस्तिष्कमा हाम्रो जुन छ अब एक्जिक्युटिभ फङ्सन गर्ने फ्रन्टल लोबहरू होइन, अब हाम्रो टेम्पोरल लोब जुन छ, हाम्रो ब्रेनका अरू पार्ट्सहरू जुन छन् होइन, एमिगडाला हाम्रो जस्तो इमोसन्सको कुराहरू होइन, मोटिभेसनको कुराहरू, हिप्पोक्याम्पस होइन, लगायतका मेमोरीका कुराहरू प्रदान गर्ने होइन, त्यो चिजहरूको यदि स्ट्रक्चरलै चेन्जेसहरू हुनसक्छ, त्यसमा त्यसको बनावटमै फरक आउन सक्छ जन्मजात त्यसको वृद्धि विकास हुने क्रममा। अनि विभिन्न सर्किटहरू हुन्छ कि तारको जालो जस्तो होइन, सर्किटहरू हुन्छ, अनि तिनीहरूमा चेन्जेस आउन सक्छ। र न्युरो ट्रान्समिटर हुन्छ, रसायन हुन्छ, केमिकल्सहरू हुन्छ, न्युरो ट्रान्समिटरहरू सेरोटोनिन होइन, डोपामिन, नोरएपिनेफ्रिन भन्ने हुन्छ, तिनीहरूको मात्रामा गडबडी र तिनीहरूले ब्रेनको विभिन्न ठाउँमा जुन एक्सनहरू गर्थे होइन, त्यसमा गडबडीको कारणले गर्दा चाहिँ मानसिक स्वास्थ्य समस्या आउँछ। न्युरोबायोलोजी चाहिँ मेन्टल इलनेसको त्यो हो खास। त्यो सँगसँगै अब तिनीहरू बिग्रिनको लागि चाहिँ उसले जिनमै ल्याउन सक्छ भन्ने कुरा भयो अघि होइन। अनि अब सामाजिक अवस्था, साइकोलोजिकल कुराहरू, कल्चरल इन्फ्लुएन्सेसहरू, तनावहरू, तनाव व्यवस्थापन गर्ने कला होइन जुन छ नि उसको त्यो कला डेभलप राम्रोसँग नहुनु कारणले गर्दा।
अघि हामीले सुरुमा केही ध्यान योगाका कुराहरूलाई पनि जोड्यौँ, भनेपछि ध्यान र योगा पनि तनावलाई शान्त गराउने एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो, अध्यात्मको एउटा महत्त्वपूर्ण पाटो।
हो
अध्यात्मसँगै मान्छेको जीवन पनि एउटा शान्त राखिन्छ।
हो
अध्यात्मले धेरै रोगहरू नै हामीलाई ठिक भएको थाहा छ, ध्यान गर्ने योगा गर्ने व्यक्तिहरूको धेरै रोगहरू ठिक भएको थाहा छ।
हो,
भनेपछि तनावलाई पनि यसलाई व्यवस्थापन गर्न पनि यो ध्यानको योगाको एकदम विशेष भूमिका रहेको छ।
एकदम एकदम महत्त्वपूर्ण हुन्छ। जसरी हामी शारीरिक रूपमा राम्रो हुनको लागि हेल्दी खानु पर्यो, हात धोएर खानु पर्यो भन्छौँ नि होइन, त्यस्तै किसिमले हाम्रो मनलाई पनि राम्रो राख्नको लागि एक्सर्साइज, योगा होइन, जसले नेचुरल्ली इन्डोर्फिन होइन, ब्रेनको ह्याप्पी हर्मोनहरू सेक्रेट गर्छ होइन, खुसी राख्ने योगाले, एक्सर्साइजले होइन, योगाले त्यो गर्छ।
योगाले।
त्यस्तै किसिमले अब मेडिटेसनले पनि हाम्रो जुन ब्रेनको न्युरो ट्रान्समिटरहरूलाई ब्यालेन्समा राख्नलाई मद्दत गर्छ भन्छ। हाम्रो स्लिपलाई राम्रो बनाउँछ नि त मेडिटेसनले, ध्यानले गहिरो निद्रा आउँछ।
गहिरो निन्द्रामा पुर्याउँछ।
अनि गुड स्लिप भयो भने मेमोरी पनि राम्रो हुन्छ, किनभने हाम्रो सर्ट टर्म मेमोरी चाहिँ लङ टर्म मेमोरीमा जाने चाहिँ स्लिपमा हो होइन त। त्यही भएर चाहिँ मानसिक रूपमा स्वस्थ रहनको लागि योगा, ध्यान र मिठो निद्रा होइन, र डेली एक्टिभिटी, काम सानो ठुलो हुँदैन तर काममा अलिकति बिजी हुनु पऱ्यो कि व्यस्त हुनु पऱ्यो, नत्र भने खाली दिमाग शैतानका घर बनाए जस्तो होइन, अनावश्यक थटहरू आउने, नचाहिने कामहरू गर्नु मन लाग्ने हुन्छ नि। मान्छे अलिकति कर्ममा व्यस्त भयो भने त्यो चिजहरू हुन सक्ने चान्स चाहिँ कम हुन्छ, सम्भावनाहरू चाहिँ।
डाक्टर साहब, अब यो खानपान धुम्रपानको कस्तो भूमिका हुन्छ मानसिक रोगमा? जस्तो अस्वस्थ खानाले पनि मानसिक रूपमा मान्छे स्वस्थ नहुन सक्छ, राम्रो सोच्न नसक्ने यस्तो हुन सक्छ कि धुम्रपान, मद्यपान लगायतका अरू एडिक्सनहरू छन् नि, यो गाँजा, चरेस, हिरोइनहरू खाने, यस्ता कुराहरूले मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ?
हो, एकदम। हजुर। हो त, जस्तो आहार त्यस्तै विचार भन्छ नि त होइन। अब तपाईँले कस्तो खानुहुन्छ होइन, त्यो किसिमको रसायनहरू पैदा हुने हो कि। अब एकदम के भन्छ त्यसलाई, तामसिक भोजन होइन, अब माछा मासुहरू, अल्कोहलहरू खाने होइन, जाँड रक्सी खाने, अलिकति एग्रेसिभ होइन विचारहरू आउने हुनसक्छ होइन, त्यस्तो मुडहरू बन्न सक्छ, त्यस्तो व्यवहारहरू देखाउने हुनसक्छ होइन। त्यस किसिमले दुर्व्यसन त अब यो भनौँ न रक्सी लगायत अरू साइकोएक्टिभ सब्सटेन्सेसहरू होइन, हेलुसिनोजनहरू जस्तो अफिमहरू, कोकिनहरू, एलएसडीहरू विभिन्न किसिमको छ। अनि अहिले त अब इजिली पाउने ट्याब्लेटहरू, गाँजाहरू, चरसहरू, यिनीहरूले पनि साइकोएक्टिभ सब्सटेन्सहरू हो। यिनीहरूले चाहिँ अब मान्छेमा एन्जाइटीहरू, डिप्रेसनहरू लगायत होइन साइकोसिस हुने, सिजोफ्रेनिया हुने चान्सहरू चाहिँ एकदम बढाउँछन्। अझ तिनीहरूमा बढाउँछ जो भल्नरेबल छ, जसले जिनमै खराब जिन ल्याएर आएको छ होइन, तिनीहरूमा चाहिँ यस्तो पदार्थहरू सेवन गर्यो भने एन्जाइटी हुने, डिप्रेसन हुने, साइकोसिस हुने, सिजोफ्रेनिया हुने सम्भावना चाहिँ एकदम बढी हुन्छ,
भनेपछि खानपान, मद्यपान, धुम्रपान लगायतका अरू चिजहरूले पनि हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ।
पुर्याउन सक्छ।
यसको यो एडिक्सन भइसकेको व्यक्तिहरूलाई चाहिँ छुटाउन सकिन्छ कि सकिन्न? यो छोड्न नसक्नु पनि त एक प्रकारको मानसिक रोग भयो नि डाक्टर साहब।
हो त,
अब यसलाई पनि त कुनै उपचार पद्धतिहरूबाट छुटाउन सकिन्छ कि के छ डाक्टर साहब?
Addiction is not a choice, it's a disease भन्छ कि। एडिक्सन रहर होइन होइन, यो कुनै चोइस होइन, यो रोग हो भन्छ कि। हामीले चाहिँ रक्सी खायो त बिग्रियो, त गाँजा खायो गजडी हो होइन, ट्यापे हो होइन, यस्तो किसिमले भन्ने, अपहेलना गर्ने होइन, तिनीहरूको भावना नबुझ्ने, झन् होइन छिछि दूर दूर गरेपछि झन् त्यो त्यही दलदलमा फस्दै जान्छ कि। यो बिमारी हो होइन, यसलाई अरू सुगर प्रेसर जस्तै रोग हो, यसलाई उपचार गरेपछि निको हुन्छ भन्ने किसिमले हामीले बुझाउन सक्यौँ प्यारेन्ट्सलाई होइन, अथवा त्यो सेवन गर्ने मान्छेलाई, ऊ पनि आफू गिल्टी फिलमा भइरहेको हुन्छ, छोड्न खोजिरहेको हुन्छ तर सक्दैन। खाइरहेको मान्छेले खान पाएन भने हातखुट्टा काम्ने होइन, जिउहरू दुख्ने, निद्रा नलाग्ने, छटपट्टि हुने, अप्ठ्यारो हुने हुन्छ। अनि ऊ फेरि त्यही खोजीमा जान्छ कि। उनीहरूलाई चाहिँ त्यसको प्रकृति बारेमा बुझाएर यो बिमारी हो होइन, निको बनाउन सकिन्छ भन्ने किसिमले मोटिभेसन गरेर, अनि उनीहरूको जुन त्यो सिक भन्छ नि, जुन उसलाई गाह्रो भइरहेको हुन्छ, त्यसलाई सजिलो बनाउने किसिमले उपचार गऱ्यो भने चाहिँ त्यो निको हुन्छ, निको हुने रोग हो। कुनै पनि अरू एन्जाइटीलाई कम गर्नलाई पनि मान्छेले रक्सी खाइरहेको हुन्छ, डिप्रेसनबाट अलिकति आफू गर्नलाई पनि सेल्फ अल्कोहल इन्टेक अथवा सेल्फ क्यानाबिस अथवा सेल्फ सिगरेटहरू अथवा अरू सब्सटेन्सहरू युज गरेर आउन सक्छ कि त्यो टेन्सन तनावबाट बच्नको लागि पनि। पछि बिस्तारै त्यो एडिक्सनमा जान्छ, डिपेन्डेन्स हुन्छ, खान पाएन भने गाह्रो हुने, अथवा पहिले थोरै खाएर लाग्थ्यो, पछि त्यही इफेक्ट आउनलाई धेरै खानुपर्ने, जसले गर्दा अब उसको शरीर पनि खराब हुने भयो, सोसाइटीमा रेपुटेसन खराब हुने भयो, लिगल इस्यु हुनसक्छ, ड्रिङ्क एन्ड ड्राइभको कुराहरू छ, एक्सिडेन्ट हुनसक्छ, अथवा अब नसाको सुरमा होइन बलात्कार जस्ता जघन्य अपराधहरू घट्या हुन सक्छन्, चोरी डकैती लुटपाट होइन, हत्या जस्ता कुराहरू पनि हुन सक्ने सम्भावना बढी हुन्छ।
भनेपछि त्यस्ता व्यक्तिहरूको मनोभावनालाई पनि परिवार र समाजले बुझ्नु आवश्यक छ।
एकदम एकदम यो पनि रोग हो, यिनीहरूलाई उपचार गराउनुपर्छ होइन भन्ने किसिमले। त्यही भएर यो मानसिक स्वास्थ्य समस्यालाई राम्रो गराउनको लागि घर परिवार, समाज होइन र अरू स्टेक होल्डर के, जस्तो अब हजुर जस्तो पत्रकारहरू होइन, न्युज राइटरहरू, अनि स्कुलको टिचरहरू, सोसियल एक्टिभिस्ट, सामाजिक अभियन्ताहरू, राजनीतिकर्मीहरू होइन, सबैको एकदम इफेक्टिभ रोल भयो भने र मानसिक स्वास्थ्य समस्यालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याएर यो पनि अरू रोग जस्तै रोग हो, औषधि खाएपछि निको हुन्छ, यिनीहरू कुनै श्राप पाएर आएका अथवा उनीहरूले केही गल्ती गरेर रोगी भएको होइनन्, यिनीहरूले चाहेर आफूले आफूलाई मानसिक समस्या बनाएका होइनन् होइन, यिनीहरू समस्यामा परे, यिनीहरूलाई समस्याबाट हामीले हेल्प गर्नुपर्छ भन्ने अरूमा पनि त्यसको भावना डेभलप भयो भने मानसिक स्वास्थ्य समस्यालाई हामीले कम गर्नलाई सहयोग गर्न सक्छौँ।
भनेपछि यसमा जनचेतनाको खाँचो छ भन्ने कुरा चाहिँ बुझिन्छ।
एकदम एकदम mental health awareness, school health प्रोग्रामहरू होइन, यिनीहरू गर्नुपर्छ। बच्चैबाट होइन यस्तो किसिमको समस्याहरू हुन्छ, मास हिस्टेरिया हुन्छ स्कुलमा होइन, एउटा बच्चा ढल्यो भने अर्को पनि ढल्छ, डिसोसिएटिभ कन्भर्सन डिसअर्डर हुन्छ, देवी चढ्यो देउता चढ्यो भनिरहेको हुन्छन् मान्छेहरू, माता कहाँ पुगिरहेको हुन्छन् होइन, अब कालो बोका काट्ने, कालो कुखुरा काट्ने, यो चढाउने, यो मन्दिरमा भाकल, यो ऊ होइन, धेरै कुराहरू सुनिन्छ नि त हाम्रोमा। अनि अनावश्यक खर्च, अनावश्यक तनाव होइन, र रोग चाहिँ छिप्पिँदै जाने कि जुन अब सुरुको अवस्थामा होइन हामीले क्याच गर्न पायौँ भने होइन, जति थोरै औषधिले जति थोरै समय खुवाएर हामीले निको बनाउन सक्थ्यौँ होइन, रोग बल्झिँदै गयो, जुन नसाको केमिकलहरू गडबड हुँदै गयो, सुक्दै गयो नसा भनेपछि त त्यो पुऱ्याउनलाई, त्यसलाई सिँचाइ गर्नको लागि त अलिकति लामो समय खुवाउनु पर्ने हुनसक्छ, धेरै औषधि खुवाउनु पर्ने हुनसक्छ।
डाक्टर साहब, अब हामीसँग समय अलिक कम पनि छ, यो थोरै बच्चाको मानसिक स्वास्थ्यतिर पनि जाउँ।
हजुर।
बच्चाको मानसिक स्वास्थ्य चाहिँ हामीले कसरी बच्चालाई बुझ्ने र उसलाई कसरी चाहिँ व्यवहार गर्ने, बच्चाको मानसिक स्वास्थ्य पहिला राम्रो छ कि छैन, ठिक छ कि छैन भनेर कसरी बुझ्ने र उसलाई आजकल त धेरै बच्चाहरूलाई यो मोबाइलको कारणले, टिभीको कारणले समस्याहरू पनि आइरहेको छ नि, र उनीहरूलाई कसरी बुझ्ने र उनीहरूको स्वस्थ मानसिक रूपमा उनीहरूलाई स्वस्थ राख्नलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
हजुर, यस्तो छ। अब बच्चाहरू भनेको एकदम कपी गर्ने हो कि प्यारेन्ट्सको, ठुलो मान्छेको कपी गर्ने हो होइन। त्यसको लागि चाहिँ आफूले कस्तो रोल मोडल, आफू कस्तो बन्ने भन्ने कुरा हो। घरमा आफूले मोबाइल चलाउने, बच्चालाई नचला भन्ने होइन, आफू चाहिँ होइन जे पायो गर्दै बस्ने, रक्सी खाने अथवा सिगरेट खाने, बच्चालाई नखा भन्नु त भएन। अथवा कतिपय ठाउँमा त यो ल्याइदिएर रक्सी ल्याइदिएर आइज होइन, सिगरेट ल्याइदिएर आइज भन्ने किसिमको, अथवा पार्टीहरूमा जहाँ बाउहरू आमाहरू रक्सी खाएर बस्ने, तास खेलेर बस्ने होइन, अनि बच्चाले यो सिक्यो त्यो सिक्यो अथवा होइन जो कस्तो किसिमको घरमा झगडाहरू गर्ने, अप्ठ्यारो गर्ने भन्दा बच्चाले त्यही सिक्छ। बच्चा आफू राम्रो पोलाइटली बोल्ने, आफू घरमा पढ्ने इन्भाइरोमेन्ट दिने, आफूले पनि एक्सर्साइज गर्ने गऱ्यो भने बच्चाले पनि त्यही सिक्दै जान्छ। अनि त्यही भएर हामीले चाहिँ के बुझ्नुपर्छ भने हामीले बच्चालाई कस्तो बनाउने भन्दाखेरि आफू पहिले होइन कस्तो बन्ने त रोल मोडल होइन त, कस्तो राख्ने त होइन, त्यो कुरा इम्पोर्टेन्ट हो कि।
आफ्नो घरको इन्भाइरोमेन्ट कस्तो बनाउने,
अनि बच्चा चाहिँ अब त्यो कुराहरू याद गर्नु पऱ्यो, ऊ कतिको समयमा सुतिरहेछ, खानेकुराहरू कस्तो खाइरहेछ, जङ्क फुड मात्रै खान खोज्छ कि होइन। अब जङ्क फुडले पनि बच्चाको मेन्टल हेल्थमा असर गर्छ हेर्नु होइन। हाम्रो यो सेरोटोनिन डोपामिन बन्ने गर्ने क्रममा हामीले जुन नेचुरल डाइटहरू खान्छौँ होइन, फाइबरहरू खान्छौँ, प्रोटिन भाइटामिनहरूको जुन मिनरल्सहरूको जुन कम्बिनेसनहरू छ होइन, त्यो पुगेन, थाइरोइडको समस्या भयो, हर्मोनल प्रब्लम हुन थाल्यो भनेपछि एन्जाइटी डिप्रेसन हुने सम्भावना बढी हुन्छ। अनि बच्चाको खेलकुद अब मोबाइल मात्रै चलाएर बस्यो होइन, अनि भर्चुअल वर्ल्डमा हुन्छ, एक्सर्साइज पुगिरहेको छैन, इन्डोर्फिन सेक्रेट ह्याप्पी नै हुँदैन। अनि अब इन्टरनेट गयो भन्ने बित्तिकै बच्चा इरिटेबल हुन थाल्छ, मोबाइल पाएन भने इरिटेबल हुन थाल्छ होइन, लगायतका समस्याहरू।
खाना खान खोज्दैन, यो जुन खानै खान खोज्दैनन् नि, मोबाइल मात्र हेर्ने, उनीहरूलाई भोक लागेको पनि महसुस नहुने त्यो लेभलमा छ नि।
हजुर। खानाको टेस्ट नै थाहा नहुने होइन, अब खाइसक्यो खाइसकेन थाहा नै नहुने अवस्थाहरू हुन्छ नि त।
डाक्टर साहब, अब यो थोरै हामी मनोचिकित्सा प्रणालीमा चाहिँ कस्तो कस्तो उपचार पद्धतिहरू आएका छन्, सम्भव छ नेपालमा, र कस्तो पद्धतिहरू सम्भव छैन र ल्याउनु पर्ने आवश्यकता छ, डाक्टर साहबलाई के लाग्छ?
हजुर। अब यो साइकोसोसियल काउन्सिलरहरू हुनुहुन्छ होइन, साइकोलोजिस्टहरू हुनुहुन्छ जसले काउन्सिलिङको सेवाहरू दिइरहनु भएको छ होइन, सँगसँगै साइकेट्रिस्ट डक्टर साहबहरू हुनुहुन्छ होइन त, जसले निदान औषधिहरू लेख्नुहुन्छ। यो सँगसँगै इलेक्ट्रोकन्भल्सिभ थेरापीहरू, यो आरटिएमएसहरू दिने गरिन्छ। अब लेटेस्ट एडभान्स टेक्नोलोजीहरू बनिरहेछन् होइन, जस्तो एमआरआईहरूको, एफएमआरआईहरू बनिरहेछन्, त्यो कुराहरू चाहिँ एडभान्स ल्यायो भने अझ बेटर इन्भेस्टिगेसनहरू गर्ने, अरू राम्रो उपचारहरू गर्न सकिन्छ जस्तो लाग्छ।
डाक्टर साहब, अन्त्यमा एउटा मानिसलाई मानसिक रूपमा स्वस्थ भएर बाँच्नको लागि चाहिँ उसले गर्नुपर्ने कुराहरू, जीवनशैली चाहिँ कस्तो हुन्छ?
यस्तो हाम्रो चाहिँ मेन चाहिँ अब मेन्टल हेल्थ वेलबिङको लागि चाहिँ हामीले नेचुरल डाइट खानु पऱ्यो, यो जङ्क फुडहरू एभोइड गर्नु पऱ्यो होइन। त्यो सँगसँगै रेगुलर एक्सर्साइज, कम्तीमा 30 मिनट्स एक्सर्साइज गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छ, भावातीत ध्यान भन्छ होइन, माइन्डफुलनेस मेडिटेसनहरू छ, ओशोको ध्यानहरू छ, विपश्यनाहरू छ, त्योहरू हामी ट्राई गर्न सक्छौँ।
त्यो सँगसँगै हामीले हाम्रो दैनिक जनजीवनमा जुन कामहरू गर्छौँ त्यो रेगुलरली आफू ड्युटिफुल भएर काम गर्ने बानी बसाल्यौँ अनि हाम्रो टाइम हाम्रो परिवारलाई होइन, आफूलाई कहिलेकाहीँ घुम्ने आफ्नो रिफ्रेसमेन्टको लागि टाइमहरू निकाल्नु पऱ्यो। वर्क लाइफलाई, जब र आफ्नो फ्यामिली लाइफलाई ब्यालेन्स गर्नु पऱ्यो, साथीभाइको लाइफलाई ब्यालेन्स गर्नु पऱ्यो होइन। त्यो सबै मिलाएर गर्न सक्यो भने चाहिँ मेन्टल्ली हामी वेल हुन सक्छौँ जस्तो लाग्छ।
हस् डाक्टर साहब, यति धेरै जानकारी र यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त हजुरलाई पनि अब यो मेन्टल हेल्थको इस्युजहरूको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। साथै मलाई भेट्नको लागि सिभिल हस्पिटल र मेरो clinic brain and mind wellness सेन्टरमा सम्पर्क गर्नुहुन्न अथवा अनलाइन सेवा लिन सक्नुहुन्छ संसारको जुनसुकै ठाउँमा भए पनि, नेपालको जुन दूरदराज जहाँ भए पनि भन्न चाहन्छु।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो मनोचिकित्सक, मानसिक रोग विशेषज्ञ डाक्टर अरविन्द भूषाल। दर्शकबिन, हामी अर्को बिहिबार राति 9 बजे फेरि हेल्थ क्लबमा कोही एकजना विशेषज्ञको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि सुरक्षा रेग्मी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।